नमस्कार आदरणीय दर्शकवृन्द, आज म स्थानीय तह निर्वाचनसँग केन्द्रित रहेर कुराकानी गर्दैछु र आज स्टुडियोमा हुनुहुन्छ समाजवादीका नेता एवं कायसरी मनोहरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षका उम्मेद्वार प्रकाश फुयाल। मौन अवधि सुरु हुन लागिसकेको अवस्था छ। आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ र उहाँ कसरी निर्वाचनमा केन्द्रित भएर लागिरहनु भएको छ र जनताको घर दैलोमा हुनुहुन्छ, यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अब आजबाट त मौन अवधि सुरु हुन लाग्यो है,
निश्चित रूपमा आज चैत यो वैशाख 27 गतेको 12 बजेदेखि मौन अवधि सुरु हुन लाग्यो। यस अवधिमा निर्वाचन आयोगको निर्देशन अनुसार कुनै पनि प्रचार प्रसारका कार्य गर्न नपाइने भनी बन्द गर्नुपर्ने भन्ने निर्देशन भएको छ।
यो बेलासम्म तपाईँहरू लागि पर्नुभयो। अब आज चाहिँ तपाईँहरूको अघि पछिको समय अवधिभन्दा अलि टाइट सेड्युल हुन्छ होला जनप्रतिनिधि हुनका लागि, घर दैलोमा जानका लागि के के छ?
एकदम टाइट सेड्युल छ। अब समय पनि कहिले पनि नपुग्ने रहेछ। जनताको घर दैलोमा भेटिरहनु पर्ने, जनताहरूसित सम्पर्क गरिरहनु पर्ने कारणले समयको अभाव भइरहेकै छ। अब यो बेलुका 12 बजेसम्मको म्याद हो। 12 बजेसम्ममा त के हिँडिएला र त्यस्तै मिलाएर हिँड्दा आजको समय असाध्यै महत्त्वपूर्ण छ देखिन्छ।
त यहाँ त 74 सालको निर्वाचनमा पनि निर्वाचित भएर वडाको बागडोर सम्हालिसकेको व्यक्ति अब यो पटकको निर्वाचनमा पनि वडा अध्यक्षको उम्मेद्वार बनेर जनतामा गइरहँदा त पहिलाको तुलनामा र अहिलेको यो अवस्थामा त त्यति धेरै कठिन अथवा सहज के हुँदो रहेछ?
अहिले त्यस्तो कठिन र सहजको त कुरै भएन। पहिला पनि यस्तै हो चुनावी अभियान, यो प्रतिस्पर्धा नै भइरहन्छ। आफूले आफ्नो प्रतिस्पर्धीलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। त्यो ठाउँ ठानियो भने ठुलो गलत हुनेछ। त्यसकारण चाहिँ आफ्नो प्रतिस्पर्धी बलियै छ भनेर प्रतिस्पर्धा दौडिरहनुपर्छ। दौडिँदाखेरि कोही छिटो पुगेला, कहिले ढिला पुगेला, कोही धेरै ठाउँ पाइएला, कोही थोरै पाइएला, त्यो छँदैछ।
सत्ता गठबन्धनमा पनि यहाँको वडामा अन्य राजनीतिक दलसँग, नेपाली काङ्ग्रेससँग, माओवादी केन्द्रसँग तालमेल भएकै होला। त्यसो हुँदाले 74 सालको निर्वाचन र यो पटकको निर्वाचनमा मत अन्तरको विषय चाहिँ के कस्तो पाउनुभयो?
यस्तो छ, 74 सालमा पनि मेरो हाई कम्पिटिसनै भएको हो। थोरै मतले नि भनौँ न नेरावट 100 मतको फरकले म विजय भएको हुँ। र अहिले पनि त्यस्तै त्यस्तै नै हुने सम्भावना छ कि अहिले चाहिँ पहिलाभन्दा भोट मत सङ्ख्या बढेको छ, 1500 बढे तापनि अर्को एउटा पार्टी अथवा चाहिँ काङ्ग्रेस माओवादी छुट्टै गठबन्धन र एमाले छुट्टै र एमालेबाट हामी विभाजित भएको नेपाल कम्युनिस्ट पार्टी समाजवादीको उम्मेदवार म छुट्टै, हामी तिनवटा चाहिँ प्रतिस्पर्धामा फिल्डमा उत्रेका छौँ। हेर्दै जाउँ, त्यसै तिनैजनाले बराबरै भोट ल्याउलान् अथवा कोही तलमाथि होला भन्ने कुरा भएको छ। म चाहिँ अहिले यसो विचार गर्दा मैले रियालिटीलाई हेर्दा मेरो पक्षमा धेरै जनता जनलहर आएको रहेछ र जनताले मलाई चाहनु भएको रहेछ। वडा अध्यक्ष प्रकाश फुयाल चाहिन्छ भनेर मलाई एउटा कठिनाइ भनेको जनताको माझमा मेरो पहिलाको सूर्य चिन्ह होइन, म अहिले कलम चिन्ह लिएर जनताको माझमा आएको छु भनेर मात्रै जाँदैछु म। ती सबै पुरा हुँदैछन्।
जस्तो कायसरी मनोहरा नगरपालिकाको सन्दर्भमा वडा नम्बर 6 मा अलिकति बढी नै विकास भएको र विकासप्रेमी नेताको रूपमा वडा अध्यक्षको रूपमा चिनिएको व्यक्ति प्रकाश फुयाल आज हिजोको निर्वाचन चिन्ह सूर्य र अब आजको निर्वाचन चिन्ह कलम लिएर जाँदै गर्दा जनताको घर दैलोमा पुग्दा चाहिँ जनताले के भन्छन्?
होइन, अब यस्तो छ, तपाईँहरू हिजो सूर्य लिएर आउनुभएको थियो, अहिले कलम किन चेन्ज गर्नुभयो तपाईँहरूले पार्टी भन्ने कोही कोही साथीहरू हुनुहुन्छ। अब कोही कोही साथीहरूले त्यस्तो सोध्नुहुन्न, तपाईँहरूले विकास गर्नुभएको छ, ठिक छ ल, तपाईँ जो भए पनि हामीलाई स्थानीय तहमा पार्टीभन्दा पनि व्यक्ति चाहिन्छ, राइट म्यान राइट प्लेस भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ उजागर भयो। किनभने उचित ठाउँमा उचित मान्छे भन्छन् नि, जो मान्छे चाहिँ क्षमता योग्यताको पनि कदर हुन्छ, जसले जानेको बुझेको छ भन्ने कुराहरू पनि हुन्छन्। ती सबै कुराहरूको जनता विवेकशील छ, उहाँहरूले चाहिँ त्यसै गरी विवेचना गरिरहनु भएको छ।
आफ्नो पक्षमा मत आउँछ र निर्वाचन आफूले जितिन्छ भनेर 100% ढुक्कमा हुनुहुन्छ।
100% त म भन्न म प्रतिस्पर्धामा छु, नेक टु नेकै छु। अब मैले एक दुईवटा यी मसँग प्रतिस्पर्धी गर्ने दुईवटा गठबन्धनको र यो नेकपा एमालेको उम्मेदवारलाई उछिनिसकेर म अगाडि बल लिएर अगाडि गइसकेँ। घरिघरि म डिएरीमा पुगेको छु। अब मैले एक दुई दिनमा त्यो त्यहाँ गोल गर्ने प्रबल सम्भावना छ।
यहाँले यो पटकको स्थानीय तहको निर्वाचनमा चाहिँ नयाँ एजेन्डा जनतामा के लिएर जानुभयो?
मैले जनताको माझमा जाँदाखेरि स्थानीय तह भनेको हामीले एउटा सुशासन दिने हो हाम्रो निकायबाट, त्यसलाई अब फुल्ली डिजिटाइज गर्छौँ, डिजिटल सेवा प्रदान गर्छौँ। जनतालाई घरैबाट कर तिर्नुपर्ने व्यवस्था, घरैबाट पेपर लिनुपर्ने पाउने अवस्थाको त्यो सेवा हामी दिन्छौँ। अहिले हामीले मैले गर्दै आएकोमा पनि पहिला म्यानुअलै थियो, अहिले अलिअलि डिजिटाइज हामी हुँदै आयौँ, यसलाई फुल्ली गर्छौँ भन्ने कुरा मैले त्यो सोचेको छु। र अरू जनताले पाउने सुविधामा त्यहाँबाट पाउने सुविधा अहिले पनि मैले सजिलैसित प्रदान गरेको छु नियम कानुन अनुसार। अब फेरि त्यसलाई परिमार्जन गरेर अझ बढी परिष्कृत गर्ने र नियम कानुनलाई पनि अझ बढी संशोधन गरेर जनताले छिटोभन्दा छिटो सुविधा पाउनु भन्ने किसिमको चाहिँ यो निर्देशिकाहरू बनाउने र त्यसपछि त्यहाँ कुनै पनि किसिमका बदनियत नराखिकन जनतालाई सेवा सुविधा प्रदान गर्ने मेरो एउटा सोच छ। पूर्वाधारको क्षेत्रमा बाँकी रहेका सानातिना बाटाहरू ढलहरू यो छन्, धेरै भइसक्यो 6 मिटरभन्दा माथिका, ती बाटाहरूलाई चाहिँ हामीले सडकहरूलाई चाहिँ अधुरा बाँकी रहेकालाई पदपूर्ति पूर्ति गर्ने र काहीँ मर्मत गर्नु परेलाई सफा सुग्घर मर्मत बनाउने र काहीँ गौडा खोलेसा कुलेसा साना साना बाटोहरूमा पनि ढलान, इन्टरलक, पिच के गर्न सकिन्छ आवश्यकता अनुसार जनताको चाहना अनुसार त्यही गर्ने। र अर्को मैले एउटा चाहिँ मेरो अठोट अथवा चाहिँ एउटा ठुलो छ, त्यो चाहिँ तपाईँको खानेपानी। मेरो वडामा खानेपानीको कुनै पनि त्यस्तो आयोजना नभएको कारणले र मैले यही ग्राउन्ड लेभलको पानीभन्दा पनि अब हामीले मेलम्ची किन खाने, हाम्रो आँगनको मेरो वडाको शिरबाट गएको छ मेलम्चीको पानी भक्तपुर जिल्लामा भने हामीले पनि पाउनुपर्छ भनेर दाबी गरेको छौँ। डिपिआर भइसकेको छ। त्यो डिपिआर अनुसार चाहिँ पाइप राखेर ट्याङ्की बनाउने कार्यहरूलाई चाहिँ हामीले एकदम नेपाल सरकारलाई पेलिरहेका छौँ, उहाँ चिठी आदान प्रदान गरिरहेका छौँ। अब र यसको लागि अब तुरुन्तै म चाहिँ यो कार्य सुरु गर्न लाउनेछु म यदि विजय भएँ भने। र अर्को कुरा मेलम्चीको खानेपानी मेरो अवधिमा अथवा 1-2 वर्षमा यहाँको जनताले पाउनुपर्छ भन्ने मेरो तीव्र इच्छा र चाहना छ। मेरो अठोट पनि यही हो, अहिलेको मुख्य मेरो एजेन्डा पनि यही हो।
जस्तो यहाँले विकास निर्माणका सन्दर्भमा र अन्य चाहिँ विषयमा चाहिँ मुद्दाहरू बनाएर एजेन्डाहरू बनाएर जनतासँग घर दैलोमा भोट माग्दै जाँदा युवा लक्षित त्यस्ता कार्यक्रमहरू चाहिँ तपाईँले के लिएर आउनुभयो जसले भोलि प्रकाश फुयाललाई नै रोजुन्?
युवा लक्षित कार्यक्रम भनेको हामीले युवाहरूलाई खेलकुदमा विशेष गरी अलिकति त्यसमा हामीले अवसर दिने हो। त्यसपछि आफ्नो वडामा आफ्नो नगरपालिकामा उद्योग व्यवसायहरूलाई चाहिँ प्रोत्साहन गरेर उद्योग व्यवसायहरू खोल्न प्रोत्साहन गर्ने र त्यसै उद्योग व्यवसायहरूमा युवाहरूलाई यो रोजगारीको अवसर प्रदान गर्ने र त्योभन्दा तल्लो तहका बालबालिकाहरूलाई चाहिँ स्कुल भएका सरकारी सामुदायिक स्कुल विद्यालयहरू र अर्को संस्थागत प्राइभेट विद्यालयहरूमा चाहिँ पठन पाठनको गुणस्तरलाई अलि व्यवस्थापन गर्ने र त्यसबाट उत्पादन भएका उच्च गुणस्तरका विद्यार्थीहरूलाई नगरपालिकाबाट को आर्थिक सहयोगमा अरू विभिन्न किसिमका सहयोगमा उच्च शिक्षा हासिल गर्न अथवा प्राविधिक शिक्षा हासिल गर्न सहयोग गर्ने मेरो कार्ययोजना छ।
कायसरी मनोहरा नगरपालिका वडा नम्बर 6 का आम मतदाता त्यहाँका स्थानीयहरूलाई तपाईँ के भन्नुहुन्छ?
म 2074 साल वैशाख 31 गते जुन दिन फेरि स्थानीय तहको निर्वाचन भयो, यसै वडाको वडा अध्यक्षमा उम्मेदवार थिएँ। यहाँका जनताहरूले मलाई विजय बनाउनु भयो र मैले जुन जनता समक्ष प्रतिबद्धता जाहेर गरेको थिएँ, म बदनियत राख्दिनँ र जनतासँग जिम्मेवारी वहन गर्छु र मैले प्राप्त भएको साधन स्रोतलाई भरपुर उपयोग गरेर यहाँका पूर्वाधारका क्षेत्रमा, महिला बालबालिका अपाङ्ग युवाहरूको क्षेत्रमा र अरू विद्यार्थीका क्षेत्रमा, ज्येष्ठ नारीहरूको क्षेत्रमा म एकदम डिभोटेड भएर काम गर्नेछु। मैले मेरो बुद्धिले विवेकले भ्याएछु भनेको थिएँ र 5 वर्ष त्यसै गरी मैले जनताकै माझमा बिताएँ। भएका सबै समस्याहरूको समाधान गर्न र गाउँ टोलहरूमा वडामा अरू चाहिने विभिन्न बाटाघाटा सडक पानीहरूको विषयमा लागेँ र अहिले 90% भन्दा बढी सडकका कामहरू सम्पन्न भइसकेका छन्। बाँकी काम अब 2-4 महिना 5-6 महिनामा सबै कालोपत्रे हुन्छन् र अरू गोरेटा बाटाहरू साना बाटाहरू घर आँगनीका पिँढीसम्म हामीले जनताको कामसम्म सफा गर्ने, त्यसलाई मर्मत गर्ने, त्यसलाई बनाउने एउटा अठोट लिएका छौँ पूर्वाधारको क्षेत्रमा। त्यस्तो ठुलो काम छैन पूर्वाधारको क्षेत्रमा। मैले अहिले नै भनिसकेँ, तिनी जनताको माझमा जाँदाखेरि अब यो खानेपानी चाहिन्छ भन्नुहुन्थ्यो उहाँहरूले, त्यसैलाई मैले उहाँको आवश्यकताहरूलाई साँच्चै यथार्थ पनि त्यही छ, स्वच्छ खानेपानीलाई मैले बढी बलचल गरेको छु र उहाँहरूलाई के भन्छु, के चाहन्छु भन्न चाहन्छु भने हिजो जसरी मलाई विजयी बनाउनु भयो, अब फेरि एकपटकलाई मलाई यी मेरा अधुरा कामहरू र यो स्वच्छ खानेपानीको एउटा चाहिँ यो गाउँमा वितरण गर्ने मेरो एउटा उच्च अभिलाषालाई एउटा उहाँहरूले चाहिँ मलाई अवसर प्रदान गर्नुहुनेछ र उहाँहरूको अमूल्य मत यो आउँदो 30 गते, वैशाख 30 गतेको दिन स्थानीय तहको चुनावमा इलेक्सनमा यो कायेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 को तर्फबाट म उम्मेदवार भएको छु र नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट कलम चिन्ह लिएर म यसको उम्मेदवार भएको छु। मतपत्रको तेस्रो कलम मेरो उम्मेदवारीको चिन्ह हो। पहिलोमा हाम्रो प्रमुख, उपप्रमुख, तेस्रोमा म आफै र चौथोमा वडा सदस्यहरू उहाँहरू हुनुहुन्छ। हामीसँग भएको एउटा वडा सदस्यको टिम पनि उत्तिकै जाँगरिलो, जोसिलो र अनुभवी छ। त्यसैले म उहाँ आदरणीय जनसमुदायलाई, जनता जनार्दनलाई एकपटकलाई हाम्रो टिमलाई अवसर दिनुहोस् भन्ने माग गर्दछु र अनुरोध गर्दछु।
हस्, विचार राखिदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद। यसरी हाम्रो कुराहरू तपाईँहरूको स्टुडियोमा आएर राख्ने अवसर दिनुभयो, जनताको माझमा पुग्न पुर्याउने अवसर दिनुभयो। यसको लागि झरना टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।